के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै, नेपाली हिपहपमा केही नराम्रो कुरा भयो भने छिट्टै नै बजारमा फैलिन्छ अनि हेट पनि बढ्दै जान्छ। तर नेपाली हिपहपको लागि केही राम्रो काम भएको छ भने त्यो जुन अगाडि नराम्रो कुरा फैलिएको थियो, त्यस्तो कुराले गर्दाखेरि राम्रो कामहरू ओझेलमा पर्दै जान्छन्। यस्ता नकारात्मक लाइभवाला भिडियोहरूलाई चाहिँ अबदेखि हामीले इग्नोर गर्दै सकारात्मक हुनुपर्छ भन्दै, यसै क्रममा जापानमा भिटेनको चाहिँ कन्सर्ट भएको थियो। भिटेनले यमबुद्धको साथी सङ चाहिँ अडियन्स सँगसँगै गाएर चाहिँ यमबुद्ध दाईलाई सम्झिएका थिए।
एकअर्काको लागि सँगै सँगै बस्थ्यौँ स्कुल पढ्दा हामी। दुवै नजानी यदि एउटा बिरामी जीवनी बाँड्ने हाम्रो राम्रो थियो बानी। उसले एक दिन चुरोट सल्काई सोध्यो ओइ खाने, मैले पनि खाने, सङ्कोच छैन माने।
यो कुरा चाहिँ मलाई मन परेको थियो। बेला बेला भिटेनले चाहिँ आफ्नो कन्सर्टमा यमबुद्धको साथी सङ गाएर चाहिँ यमबुद्ध दाईलाई सम्झिने गर्छन्। त्यसको लागि भिटेनलाई धेरैभन्दा धेरै धन्यवाद। त्यस्तै भिटेनकै न्युजमा भिटेनको र भिटेनको गर्लफ्रेन्डको सम्बन्ध केही महिना यतादेखि चाहिँ हामीले त्यति राम्रो देखेका छैनौँ। आजको भिटेनको स्टोरीहरू चेक गर्दाखेरि त्यही लभमा आधारित भएर भिटेनको तर्फबाट अपकमिङ सङ आउँदैछ जस्तो लाग्छ। कहिलेसम्ममा आउँछ, म तपाईँहरूलाई जानकारी दिँदै जानेछु।
लाइफ राम्रो होस् विस गर्छु मर्नुभन्दा अघि। Yeah, विस गर्छु मर्नुभन्दा अघि। Yeah. Yeah. म कोसिस गर्दै अधुरो, कोसिस हुन्छ अपुरो, नसम्झु भन्दा पनि तिम्रो याद आउँछ। प्रेम मेरो अधुरो, खुसी जीवन आँसुको, बिर्सिदिउँ भन्दा पनि याद आउँछ। मायाको म भोको, माया मेरो चोखो, नसम्झु भन्दा पनि किन याद आउँछ। प्रेम मेरो अधुरो, खुसी जीवन आँसुको, बिर्सिदिउँ भन्दा पनि याद आउँछ, याद आउँछ, किन याद आउँछ। Yeah.
त्यसै गरी आजको लागि अर्को अपडेट आरजिडीको तर्फबाट पर्न सफल भएको छ। विथआउट वार्निङ रहेको छ सङको टाइटल। यो चाहिँ वान टेक भिडियो रहेको छ। कोलाबोरेसनको रूपमा यो सङ सार्वजनिक भएको छ। तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
म चाहिँ बने कोर्दै बसे खाते ऱ्यापर निली, अनि घन्टौँ घन्टौँ प्र्याक्टिस गरे आफैसँग सिकी। Hello, this is just an intro. I'm cruising in my Benlo. Made a bitch to Benlo. I was smooth and too gentle. Sorry, acts like an animal. She a fucking animal. I don't wanna marry her. Boy, I'm back with the doshi जस्तै फ्लो मेरो कोकिन बोकी ब्याग फुल अफ डोसी काँधमा बोकिरहेको थिएँ जोखिम पारा मेरो लोकी तेरो पारा नै छ तोरी मुजी। I ain't even joking, फेरि होइन साथी कोभिड नसा खाँदै जहिले कोरिन परे नसाको म सोकिन हिँड्छु भागे आफै कोरी हुन्छु आफै आफ्नो दोषी।
अब चाहिँ भने सङ्घहरू सम्बन्धी अपडेट दिन चाहन्छु। लामो समयपछि सिम फेमसलाई पनि नयाँ ट्र्याकमा सुनेका छौँ। स्वतन्त्रता रहेको सङ्घको टाइटल, जसमा चाहिँ नितेश जङ कुँवर फिट हुनुहुन्छ। तपाईँले गएर यो सङ्ग चेक गर्न सक्नुहुनेछ।
बाटो छ सबको फरक, जीवन खेल सबैजना दर्शक यहाँ। सानो मनसँग तर ठुलो आशा नराख्नु भर्सक यहाँ। आफ्नो भन्नेहरूले नि राख्छन् अनेक थरीको शर्त यहाँ।
त्यसै गरी आजको लागि अर्को अपडेट मिर्दातको तर्फबाट पर्न सफल भएको छ। हसल रहेको सङ्घको टाइटल। अडियोको रूपमा यो सङ्ग सार्वजनिक भएको थियो। तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
This is how we do. Life पुरा होपलेस, छैन कुनै क्लु। ग्याङसँग ह्याङ हान्छ स्ट्रिटमा, या चारैतिर क्रू। सपनाको गाडी कुद्छ बाटोमा।
अब नेपाली हिपहपमा आएका केही स्ट्याटसहरूको बारेमा चाहिँ चर्चा गर्न चाहन्छु, जसमा चाहिँ पहिलो स्ट्याटस रहेको छ टुकीको तर्फबाट। हिपहप गर्नेहरू राजनीतिमा जाँदा केही भएन, बट राजनीति गर्नेहरू हिपहपमा नआउनुहोस् भनेर चाहिँ कसैलाई पोक गरेका छन् टुकीले। कसलाई भनेको हो तपाईँलाई थाहा छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। त्यसै गरी सर्वनाशले याबी the goat र टुकीलाई चाहिँ सिङ्गल सिङ्गल ब्याटलको लागि चाहिँ च्यालेन्ज गरेका छन्। तपाईँले यो स्ट्याटस हेर्न सक्नुहुनेछ। स्ट्याटसमा सर्वनाशले खुलाएका छन्। आजको लागि अन्तिम अपडेट अनि फाइनल अपडेट बाबु बिलिभरको तर्फबाट पर्न सफल भएको छ। अस्ट्रेलियन लाउरे रहेको सङको टाइटल। यो चाहिँ बाबु बिलिभरले अडियो सङ सार्वजनिक गरेका थिए। तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
म त अस्ट्रेलियन लाउरे, मान्छे हल्का हाउडे, गाउँलेहरूलाई च्यालेन्ज हान्छ आजकल मेरो बाउले। अस्ट्रेलियन लाउरे, मान्छे हल्का हाउडे, गाउँलेहरूलाई च्यालेन्ज हान्छ आजकल मेरो बाउले। पहिला स्कुल हुँदा ब्याक बेन्च कि त हप्तैभरि एब्सेन्ट, अहिले इङ्ग्लिस टिचर साइको हुन्छ सुन्दा मेरो एक्सेन्ट।
आजको लागि अपडेटहरू यति नै थिए। भोलि फेरि नेपाली हिपहप सम्बन्धी अपडेट लिएर उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।